लाङटाङ ट्रेकको पहिलो दिन पोखराबाट बसमा चढेर काठमाडौँ जानुपर्छ। काठमाडौँबाट धुन्चे या स्याफ्रुबेसी जाने जीप पाउँछ। जीपमा चढेर मेलम्ची खोला हुँदै धुन्चे स्याफ्रुबेसी जानुपर्छ। स्याफ्रुबेसी पुग्न अलि ढिलो हुने भएको हुँदा यहाँ मेलम्ची खाना खाएर जाने निर्णय गरेको छौँ। हामी यहाँ जम्बो रेस्टुरेन्टमा खाना खाएर जाने। जम्बो भनेको जिम्बू रहेछ, जिम्बू। हामी खाना खाएर अगाडि लाग्यौँ। यो ठाउँलाई चाहिँ तिरतिरे भिर भन्दो रहेछ। लाङटाङ राष्ट्रिय निकुञ्ज। यहाँबाट प्रवेश गर्दा चाहिँ आर्मीहरूले सबै चेक गर्छ, हात हतियारहरू केही लिएको छ कि भनेर। धेरै बेर रोक्छ यहाँ। केही नभएपछि हामी यो गोर्खाको राम्चे भन्ने गाउँमा पुगिन्छ। यो राम्चे गाउँ। राम्चे थुप्रो ठाउँमा रहेछ के जिल्लामा। एउटा गोर्खामा भेटेँ, एउटा म्याग्दीमा, अर्को कता हो पनि यस्तै राम्चे भन्ने गाउँ देखेँ। बजार जस्तै छ सबै पसलहरू, घरहरू प्राय ढलानकै छ यता। मौसम बादल लागेको छ, तर तल तल मजाले भ्यूहरू देखिएको छ। मूल खर्क, राम्चे कटेपछि मूल खर्क आयो। त्यो पारी देखिएको धुन्चे बजार हो। हामी त्यता हुँदै आएको, मैले भिडियो चाहिँ बनाइनँ, किन भन्दा त्यहाँ पनि आर्मीहरूले सबै चेक गर्छ। यहाँबाट हामीले थोरै देखिन्छ स्याफ्रुबेसी, ऊ त्यहाँ पर पुग्ने हो आज। यो चिलिमे जलविद्युत, पहिला हामीले 8 क्लासमा विद्युतहरूको पढ्दाखेरि यो पनि नेपालको ठुलो जलविद्युत हो भनेर पढेको याद आउँछ यहाँ आउँदा। चिलिमे जलविद्युत 8 क्लासमा पढेको याद आउँछ होला भन्ने हुन्थ्यो। आजभोलि यतै घुमिन्छ। स्याफ्रुमा बास बसेर हामी अर्को दिन रोडको बाटो हुँदै अगाडि बढ्यौँ। यहाँबाट रोडै रोड जानु पर्दो रहेछ। अहिले जताततै रोडको बाटो।
रसुवाको स्याफ्रु
बसेको त्यो स्याफ्रु बजार, चाइनाबाट सामान आउने मुख्य बाटो हो यही हो। यति बेला हामी दोमेनमा, दोभान हो कि दोमेन, यहाँ नाम चाहिँ दोमेन लेखेको छ। यो झरना एकदम राम्रो छ। यसको आडैमा दुईवटा होटल छ खाना खाने बस्ने। हामी चाहिँ अलि छिटो हुन्छ यहाँ खाना खाने, अलि माथि पहिरोतिर गएर खाने।
पहिरोमा हेरौँ, छिटो पुग्यो भने अगाडि जान सकिन्छ ब्याम्बोतिर। यहाँबाट ऊ त्यहाँ पर देखिएको चाहिँ पहिरो भन्ने ठाउँ, त्यहाँ पनि 3वटा होटल छ खाना खानको लागि। बाटो यस्तो छ, बर्खामा बिग्रेर। मेरा साथीहरू आउँदै। यो अहिले देखिएको चाहिँ फेरि ब्याम्बो, पहिरोबाट 1 घन्टा 15 मिनट जतिमा यो ब्याम्बोमा आइपुगिन्छ। हामीले पहिरोमा पनि खाना नखाइकन यहाँ ब्याम्बोमा खाने भनेर आयौँ। यहाँ पनि एकदम राम्रो छ, बस्ने खाने ठाउँहरू छ यहाँ, 4-5वटै छ यहाँ चाहिँ होटल खोलाको तिरैमा। खोलाको तिरमा नउभिदिनु होला भनेर यहाँ सूचना टाँसेको छ। एकदम खतरा छ टिरमा।
रिम्चे।
यही हो ब्याम्बो बाम्बो खाना खाने बस्ने ठाउँ। प्राय सबै मान्छेहरू यहाँ खाना खाएर माथि जाने तल जाने लन्च प्लेस हो यो। हामीले खाना खाएर अगाडि बढ्यौँ। यो चाहिँ रिभर साइड, पुल तरेपछि तरै उकालो हिँड्नुपर्छ। यस्तो ठुलो लाङटाङ खोलाको तिरैतिर हिँड्नुपर्छ, माथि लाङटाङ नपुग्दैसम्म। साथीहरू माथि पुगिसके, म पछि पछि बिस्तारै जाँदै भिडियो बनाउँदै जाँदै यस्तो राम्रो खोला देखेर। रिम्चेको पहिरो जोखिम क्षेत्र भनेको छ। अब अगाडि पहिरो आउँदैछ अरे, पहिरो गइराख्ने ठाउँ यही हो। उताबाट खच्चर आउँदैछ, बाटो साँघुरो भएको कारण यतै साइड दिनुपर्छ। यही हो पहिरो, बर्खामा पहिरो गएको गई गएको गई गर्छ, एकदम जोखिम क्षेत्र छ यो।
रिम्चेको पहिरो।
यस्तो पहिरो छ खोलाको तिरमा, माथिबाट ढुङ्गा। यहाँ ओह्राल जस्तो छ, ठुलो ढुङ्गाको मुनि मुनि जाने। उकालो सकिने बित्तिकै यहाँ रिम्चे भन्ने ठाउँ आउँछ, होटल छ यहाँ एउटा, अलि उता एउटा, तिनवटा छ कि अलि टाढा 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 गरेर। यहाँबाट शेर्पा गाउँ जाने तर लाङटाङ जाने बाटो देखाएको छ। हामी आज धर्मशाला जाने, केही अगाडि बढेपछि धर्मशाला आउँछ, यहाँबाट 20 मिनट जति। रिम्चेको यो अर्को होटल हो, पर डाँडामा एउटा, यो एउटा।
त्यो सानो ट्रान्समिटर रहेछ यता, घर पनि थोरै छ। यो हो धर्मशाला। यहाँ 6-7वटा होटलहरू छ। धर्मशाला यो पनि राष्ट्रिय निकुञ्जमा बनाएको हो, त्यही भएर होटलहरू खासै राम्रो त छैन, ठिक ठिकै छ, बस्न लायक छ। एक रात यहाँ बस्नै पर्छ जसरी पनि। होटलहरू सीमित अनि सानो हुने हुँदा धेरै प्याक हुन्छ सिजनको बेलामा। हामी पनि आज यतै कतै बसेर भोलि माथितिर लाग्नुपर्छ। अर्को दिन हामी धर्मशालाबाट अगाडि बढ्यौँ, जङ्गलको बाटो हुँदै माथि जाने, रिभर साइड हुँदै। यहाँबाट चाहिँ अलि रमाइलो छ हिँड्नको लागि, ठाउँहरू बाटोहरू पनि त्यस्तो अप्ठ्यारो छैन, रमाइलो छ जङ्गलको बाटो।
रिभर साइड लामा होटलबाट 1 घन्टा 30 मिनट जतिमा हामी यहाँ लामा होटल हिँडेको, 1.5 घन्टामा रिभर साइड आइपुग्यौँ।
यहाँ पनि खाना खाने ठाउँ छ, एक दुईवटा जति छ होला। चिसो मौसम छ, कपडा धोएर सुकाएको बाफ उठिरहेछ, माथि हिमाल हेर्दैछ। अबको अर्को ठाउँ भनेको घोडा तबेला। यहाँ पुल तरेर जङ्गलको बाटो हिँड्दै उकालो कटेर 10-15 मिनटमा घोडा तबेला आउँछ। अब घोडा तबेला पुग्नै लाग्यौँ हामी। घोडा तबेलामा खाना खाने दुईवटा होटल छ, एउटा यता छ, एउटा अलि उता छ। हामी खाना खाएर अगाडि लाग्यौँ। ऊ त्यहाँ माथि देखिएको त्यो सानो अलि उता जङ्गलभित्र देखेको लाङटाङ गाउँ हो।
घोडा तबेलाबाट हिँडियो।
आज हामी त्यहाँ पुग्नुपर्छ। बाटो रमाइलो छ, उकालो उकालो, तेर्सो तेर्सो, कतै तेर्सो कतै उकालो। कोही माथि जाने कोही तल आउने बाटोतिर साथीहरू भेटिराखेको छ। हेलो।
गोडा तबेलाबाट अगाडि आएपछि यहाँ थाङस्याप भन्ने ठाउँ छ। यहाँ पनि बस्नको लागि होटेलहरू छ। पहिला त एउटा थियो, अहिले धेरै बनिसकेको रहेछ। हामी यहाँ पनि नबसी अगाडि जाने, लाङटाङ गाउँै जाने आज। हेलीहरूले माथि केन्जिङ गुम्पाबाट रेस्क्यु गर्छ। ओ माथि डाँडाबाट फर्किने जाने मान्छेहरू धेरै देखिन्छ। हामी पनि त्यो माथि डाँडा काटेर जानुपर्छ। ऊ माथि जाने पनि त्यस्तै, आउने पनि त्यस्तै। अर्को गाउँ थाङस्याप, त्यहाँबाट अलि माथि आइपुग्यो हामी डाँडातिर। यस्तो छ पारी चाहिँ सबै निगालाको घारी हरियो। ओ यहाँ यस्तो अप्ठ्यारो छ बाटो, बर्खामा पहिरोले गर्दा बाढीले 2-3 मिनटको बाटो 15 मिनट जति हिँड्नुपर्छ।
है।
यो लाङटाङको पहिरो, पहिलाको पुरानो गाउँ यहाँ थियो, तर माथिबाट हिउँ पहिरो आएर सबै गाउँ ध्वस्त भएको। अहिले चाहिँ अलि माथि त्यो बादलले छेकेछ, त्यहाँ बनाएको छ। यस्तो ठुलो ग्याप भएछ अहिले चाहिँ आइस पग्लेर। Welcome to Langtang, 3455 मिटरमा रे। यही हो लाङटाङको गाउँ। आज हामी यहाँ बस्ने, भोलि केन्जिङ गुम्पा जाने। आउन बित्तिकै बादल लगाइदियो। अहिलेको नयाँ लाङटाङ, यहाँ पनि थुप्रै होटेलहरू छ बस्ने, राम्रो राम्रो होटेलहरू बनाउँदै हुनुहुन्छ। यताको मानिवाल भन्छ। यति बेला यो लाङटाङ गाउँमा आएको, हामी बस्ने होटल चाहिँ यता। Good morning Langtang. Langtang आएको वेदर अलिक बादल लागेको छ आज। पहिरो गएपछि बनाएको लाङटाङ। पुरानो गाउँ चाहिँ यता थियो। यो पर भिरको जरामा देखिएको यो घर मात्रै केही नभएको, अरू सबै हिउँले पुरिएको थियो। यो यता चाहिँ हामी अहिले जाने मान्छेहरू गइरहेको देख्न सक्नुहुन्छ। 6-7 वर्षपछि फेरि यो लाङटाङ गाउँमा।
हिउँ पहिरो आएपछि 16-17 सालतिर आएको थिएँ। अहिले फेरि 24 सालमा, 24 सालको नोभेम्बरमा लाङटाङमा। हामी लाङटाङबाट अगाडि बढिसक्यौँ। लाङटाङको अलि माथि गएपछि यहाँ एकदम लामो मानिवाल छ। सायद यो हिउँ पहिरोमा पुरिएर बित्नुभएकाका आफन्तहरूले उहाँहरूको लागि बनाउनु भएको होला जस्तो लाग्छ, तर खास कुरो के हो मलाई चाहिँ थाहा भएन है। यो मानिवाल एकदम लामो छ।
यस्तो बच्चा यार, त्यो चिसोमा हेर्नु त्यहाँ कति सानो बच्चा।
रोटी खाने भए आऊ।
हजुर।
अब बिस्तारै बिस्तारै 1 घन्टाभित्रमा हामी केन्जिङ गुम्पा पुगिसक्छौँ। साथीहरू सबै अगाडि माथि वन बाख्रा देखियो भन्दै हेर्दैछन्, म पनि जाऊँ। त्यहाँ माथि टाढा रहेछ, क्यामेराले चाहिँ अलि नभ्याउने भयो। त्यहाँ माथि देखिएको निलो घर चाहिँ हाइड्रो पावर हो। त्यो हाइड्रो पावरले केन्जिङ, गुम्पा, लाङटाङ र त्यो तल कहाँ कहाँसम्म निकै धेरै गाउँसम्मका मान्छेहरूले बत्ती बाल्न पाएका छन् यही हाइड्रो पावरबाट। यस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट। मौसम एकदम सफा छ।
फाइनल्ली हामी केन्जिङ गुम्पा आइपुग्यौँ। यहाँ उकालो चढेपछि यसरी फलास जस्तै एरिया आउँछ केन्जिङ री भनेर। यहाँ हावाले घुम्ने माने यही हो केन्जिङ गुम्पा। अब यहाँ हामी भोलि रेस्ट गर्ने अनि माथि केन्जिङ री चढ्न जाने अनि फर्किने, पर्सि तल लाग्ने। केन्जिङ गुम्पा खाना खाएर यहाँ ग्लेसियर हेर्न आएको, तर बादल लाग्न सुरु गर्यो। ग्लेसियर देखिन्छ कि देखिँदैन। ऊ त्यहाँ तलबाट आएको पहिरो हुँदै। ग्लेसियर हेर्न त आयो, बादल लागेर केही देखिएन, त्यही भएर हामी फर्किन लागेको। यस्तो खोला तर्नुपर्छ यहाँ। पुल पनि धेरै सानो छ, खोला ठुलो छ। बिस्तारै बिस्तारै गरेर एक एकजनालाई तार्नुपर्छ। खोला तार्न चाहिँ हाम्रो दाइले सहयोग गर्दै हुनुहुन्छ। तलबाट पनि त्यस्तै बादल आउँदैछ, माथि पनि बादल लागेको छ। ग्लेसियर हेर्न गएको तर देखिएन। फेरि हामी केन्जिङ गुम्पा नै फर्कियौँ। आजको रात यहाँ बसेर भोलि माथि जानुपर्छ। बिहानै उठेर हामीले खाजा खाएर माथि केन्जिङ री चढ्न जान लागेको। बिहानै यहाँ एउटा हेली रेस्क्यु गर्न आएको छ। यो हो केन्जिङको पुरै गाउँ। हामी माथि डाँडातिर चढिसक्यौँ। यहाँबाट एकदम राम्रो देखिन्छ भ्यू। हिजो चाहिँ बादल लागेको थियो, आज चाहिँ बिहान भएर होला क्लियर भएको छ। तल तल बादल लागेको छ, तर माथि हिमाल एकदम राम्रोसँग खुलेको छ। हेर हेर भ्यू। अब यसरी उकालो चढ्नुपर्छ, ऊ माथि डाँडामा पुग्नुपर्छ। यो लाङटाङ हिमाल। ऊ त्यहाँ तल आएको 3 घन्टामा माथि पुगिन्छ रे। 2 घन्टा जति भयो हिँडेको। उता पनि छ हिमालहरू, घुम्ने ठाउँहरू, तर हामी अझै केन्जिङ आयो। यता घाम लाग्छ टलक्कै यस्तो। फाइनल्ली हामी केन्जिङ री आइपुग्यौँ। यहाँबाट एकदम राम्रो भ्यू देखिन्छ, सबै हिमाल गाउँ यता के के छ त्यो सबै देखिन्छ।
हामी पनि गरौँ न। हम माने पेमा हम मैले देखेँ हम।
You know, though, I wonder if it's just going to be a big cloud bank when we get up there. Or do you think it'll blow by? Yeah, I mean, it might pass. We can just sit up there and wait. We're going to wait a couple hours for the sun to come back out.
आज तेस्रो दिन केन्जिङ आएको। अब हामी एकैछिनमा खाजा खाएर फर्किने। आज रिम्चे पुग्ने प्लान छ। धेरै लामो हिँड्नुपर्छ आज, 6-7 घन्टे हिँड्नुपर्छ। त्यही भएर यो केन्जिङको लास्ट भिडियो बनाउनु आएको। यहाँ माथि म टपबाट बनाउँदैछु। हिजो त्यहाँ माथि गएको हामी पनि, आज पनि धेरै मान्छेहरू जाँदैछन्। यहाँ केन्जिङरी बसेर जाने भनेकै माथि केन्जिङरी हेर्न जाने हो, केन्जिङ गुम्पा बसेर। यो हो केन्जिङ गुम्पा। यहाँ धेरै ठुल्ठुलो होटलहरू छ। ऊ त्यहाँ पर डाँडाबाट जानुपर्छ। आज हामी तल फर्किँदै केन्जिङ गुम्पाबाट लाङटाङ गाउँ, घोडा तबेला, रिभर साइड, धर्मशाला हुँदै रिम्चे पुग्नुपर्छ। धेरै लामो हिँडाइ छ आज। अब तल जाने।
I used to carry my baby. A long time ago.
फर्किएर हामी लाङटाङ गाउँ आइपुग्यौँ। अस्ति जाँदा बादल लागेको थियो गाउँमा, आउँदा चाहिँ सफा छ, तर माथि फेरि हिमालमा बादल लागेको छ। यताको सामान ओसार पसार गर्ने भनेको मुख्य साधन भनेकै खच्चड हो। पहिला हाम्रो गाउँतिर नि खच्चड हुन्थ्यो, आजभोलि खच्चड भन्ने नाम निशानै छैन। यतातिर देखिन सकिन्छ, तर पहिलाको जस्तो धेरै चाहिँ देखिनँ। यता पनि मैले थोरै थोरै छ। हामी सानो हुँदा खच्चरको गाह्रो बाख्नु सुन्नु भने ए दौडेर कहाँ छ भन्ने हेर्न गइन्थ्यो। त्यो रमाइलो दिनहरू कता गए कता गए है। आजभोलि त खच्चर भन्ने नि खासै देखिँदैन। आज खच्चर भन्ने नि थाहा छैन होला बच्चाहरूलाई। यो पहिरो जस्तै भएछ आइस लिएर यतै जानुपर्छ फेरि। खच्चडहरूलाई नि दुःख छ, अप्ठ्यारो बाटो हिँड्यो, आउँदाखेरि यही बाटो भारी बोकेर आउनुपर्छ, 60-70 केजी बोकेर गाह्रो छ नि।
पर उकालोमा दुःख भयो भनेर अब खच्चरहरू ओह्रालो आयो भने दौडिन्छ अरे। यो त दौडिएन, अल्छी लाग्छ। यो चाहिँ दौडिन्छ होला। लक्खै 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 दौड्यो, अर्को नि दौड्यो। यो पनि दौडिन्छ, दौड्यो दौड्यो दौड्यो। यो पनि दौड्यो, अब मान्छे नि दौड्यो। खच्चर गयो, अब मान्छेको पालो। मान्छे नि त्यही बाटो उक्लिने हो। धर्मशाला कटेर आयो, लगभग लगभग रिन्चे पुग्न लाग्यौँ। यो धर्मशालाको उकालो, यस्तो बाटो अघि नै नि हेरिसक्नुभयो, त्यही बाटो फर्किन पर्छ। यो त्यही हो अस्तिको रिन्चेको पहिरो, यस्तो खोलाको तिरमा छ। लाङटाङ ट्रेकको केन्जिङमा गएर फर्किएर आएर स्याफ्रुबेसीबाट गाडी चढ्छन्, तर हामी गोसाइकुण्ड पनि जानुपर्छ। गोसाइकुण्ड जाने चाहिँ पहिरो भन्ने ठाउँको अलि उताबाट माथि जानुपर्छ। त्यही भएर अर्को भिडियोमा भेटौँला। Bye bye.